नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी दार्जिलिङ बिहिबारे गोर्खे हाटतर्फ छौँ र दर्शकवृन्द यो जुन अपडेट यहाँहरूलाई दिनको मेन औचित्य के थियो भने हिजो मात्रै दार्जिलिङ नगरपालिका पक्षबाट र गोर्खे हाट समूहको पक्षबाट दुवै पक्षबाट यो जुन गोर्खे हाटलाई लिएर विशेष यो बयानबाजी आइसकेपछि आजको गोर्खे हाट को यहाँको आजको यो गोर्खे हाट सञ्चालन के कस्तो प्रकार रहनेछ यो अपडेट यहाँहरू समक्ष हामीले राख्नको लागि आज यहाँ आइसकेका छौँ। र आज यो गोर्खे हाट सञ्चालनको निम्ति विशेष दार्जिलिङ नगरपालिका पक्षबाट बयान दिए अनुसार आजदेखि गोर्खे हाट समूहले को कमिटीहरूले चाहिँ यो सञ्चालन नगर्ने र गोर्खे हाट समूह कमिटीहरूलाई आजदेखि हटाइएको उहाँहरूको भनाइ थियो र आजदेखि दार्जिलिङ नगरपालिका पक्षले नै यो सञ्चालन गर्ने भनिसकेपछि दार्जिलिङ नगरपालिकाको जुन बयान आउन लगत्तै गोर्खे हाट समूहका कमिटी पक्षबाट पनि एउटा बयान आएको थियो, यो हामी नै सञ्चालन गर्छौँ भन्ने उहाँहरूको बयान र ठाडो चुनौतीहरू पनि देखा परेको थियो। र अहिले यहाँ भर्खरै मात्र गोर्खे हाट यो सञ्चालन सुरु भइरहेको यहाँहरूलाई देखाउन लागिरहेको छौँ। र विशेष अहिले भर्खरसम्म चाहिँ दार्जिलिङ नगरपालिकाको पक्षबाट दार्जिलिङ नगरपालिकाको जति पनि कमिटीहरू तय गरिएको थियो उहाँहरू आइसकेको र यहाँ भर्खरै जानकार अनुसार चाहिँ दार्जिलिङ नगरपालिका नगर अध्यक्ष स्वयं पनि यहाँनिर आइसकेको हामीलाई जानकार रहेको छ। हामी यो पनि यहाँहरू समक्ष राख्ने कोसिस गरिरहेका छौँ। र आजको यस जुन बिहिबारे गोर्खे हाट चाहिँ दार्जिलिङ नगरपालिकाले नै सञ्चालन गर्ने भनिसकेपछि यो विवाद हिजो सिर्जना भएको थियो र आज के कस्तो हुनेछ यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ। र अहिले दार्जिलिङ नगरपालिकाका कमिटी पक्षहरू चाहिँ यहाँनिर आइसकेको छ र गोर्खे हाट समूहका कमिटीहरू अहिलेसम्म यहाँनिर आइसकेको छैन र केही क्षण पछाडि उहाँहरू पनि आउने भन्ने जानकारी रहेको छ। के कस्तो रहनेछ यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ र हामी अघिल्लो चरणतर्फ लगिरहेछौँ। र गोर्खे हाट यो आज बिहिबारे गोर्खे हाट केही समय अघिदेखि यो दार्जिलिङमा सञ्चालन भइरहेको थियो। यो गोर्खे हाट जुन यो गोर्खे हाटलाई लिएर भनेको विवाद सिर्जना केही दिन अघिदेखि सिर्जना भएको थियो र दार्जिलिङ नगरपालिकाको पक्षबाट स्वयं यो सञ्चालन गर्ने र गोर्खे हाट समूहका कमिटीहरूलाई यो सञ्चालन गर्न नदिने धेरै यहाँनिर यो माथिहरू बयानबाजीहरू आइसकेपछि यहाँनिर हिजो मात्र दुवै पक्षबाट जुन आएको बयानलाई लिएर यो विवादहरू सिर्जना भएका छन्। र आज यो गोर्खे हाटलाई लिएर विशेष यो गोर्खे हाट समूहका कमिटी अनि दार्जिलिङ नगरपालिका टोली पक्षको के कस्तो यहाँनिर अपडेट रहनेछ यो यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ। र अहिले दार्जिलिङ नगरपालिका नगर अध्यक्ष दिपेन ठकुरी अनि उहाँका टोलीहरू स्वयं यहाँ आएर लगातार रूपमा यो गोर्खे हाटको निरीक्षण गरिरहेका छ र यो सञ्चालनको निम्ति के कस्तो प्रकारले यहाँनिर कार्यहरू गर्नेछ आगामी दिनहरूको यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ।
बुझ्छौँ पनि हामीलाई थाहा पनि छैन पार्टी पोलिटिक्सको बारेमा।
होइन, एउटा एउटा सुन्नु सुन्नु न, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यहाँ पार्टी पोलिटिक्स भन्ने कसैले गरेको छैन, बुझ्नुभयो?
अब उतै जलपहाडको मान्छे हो, यहाँ अहिले दोकान लिनुभयो होइन, गरेको छैन, त्यो त हामीलाई थाहा छ।
नम्बर सुन्नुहोस्, नम्बर दुई, यो जुन चाहिँ छ नि यो कपलर लाइन हो।
हजुर हजुर
यहाँनिर हाम्रो कपलर दाजुभाइ बस्छ, उनीहरूको पनि उनीहरूको बिजनेस आज थर्सडे उनीहरूले बन्द गरिदिँदैछ, उनीहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, उनीहरूको बस्ने ठाउँ हो, बुझ्नुभयो?
हजुर हजुर रेस्पेक्ट गर्नु, हजुर हो, थाहा छ,
उनीहरूले दिएर हामीले बिजनेस गर्दैछ, बुझ्नुभयो?
हजुर
र कपलरहरूलाई जब उहाँहरू हट्नुभयो, कपलरहरू हटिँदाखेरि हामीले हात जोडेर रिक्वेस्ट गरेको म्युनिसिपालिटीमा, तपाईँहरूलाई थाहा होला।
हजुर हो थाहा छ, हजुर हजुर थाहा छ,
अब हेर्नुहोस्, उहाँहरूलाई पनि हामीले यहाँनिर जग्गाबाट हामीले हटाइदियौँ, उहाँहरूलाई बिजनेस गर्ने तपाईँहरूले जग्गा पाउनुभयो, तपाईँहरू फिक्स यहीँ बसेर बिजनेस गर्नुहुन्छ हुँदैन?
हजुर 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 हो,
एभ्री थर्सडे तपाईँहरू यहीँ बस्नुहुन्छ।
हजुर हजुर
तपाईँहरूलाई यो सिस्टम त क्रिएट गरेको छैन नि हामीले कि तपाईँहरू यहाँबाट हट्नुहोस्, अरूले पनि अपर्च्युनिटी पाउनुपर्छ, यस्तो दामी सेटिङमा बस्नु, अरू भनेको छैन नि हामीले।
होइन त्यो त हजुर हजुर हो, भनेको छैन, भनेको छैन, हामीलाई थाहा छ,
तपाईँहरू बस्नुहोस् न, बस्नुहोस्, तपाईँहरूलाई हटाएको छैनौँ, यहाँ कोही पोलिटिक्स छैन।
हजुर हजुर हजुर
खालि हाम्रो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वधानमा चाहिँ किन गरेको भन्दा यो एरिया सबै दार्जिलिङ म्युनिसिपालिटीको जग्गा पर्छ, बुझ्नुभयो?
हजुर
दार्जिलिङ म्युनिसिपालिटीको यहाँनिर केही इस्युज भयो भने दार्जिलिङ म्युनिसिपालिटीले आउँछ। अब हिजोको दिनमा यहाँनिर दोकानपाट हुँदाखेरि कसैले जबरजस्ती गर्यो, कसैले के गर्यो, कसैले दोकानमा दङ्गा गर्यो, हामीलाई फोन आउँथ्यो, हामी फेरि हाम्रो डिपार्टमेन्टको मान्छे पठाउँथ्यौँ, पठाएर त्यहाँबाट यहाँ सेटल हुन्थ्यो, बुझ्नुभयो? त्यही कारणले अब दार्जिलिङ म्युनिसिपालिटीले डाइरेक्ट हामी आफ्नो लेभलमा हेर्छौँ। तपाईँहरू टेन्सन मान्ने कामै छैन, यहाँ कोही पोलिटिक्स गरेको छैन र तपाईँहरूलाई यहाँबाट हटाउने पनि होइन।
हामी चाहिँ त्यही हो, हामी चाहिँ त्यही हो।
यो एभ्री थर्सडे नै हुन्छ।
नराम्रो चाहिँ
तपाईँहरू बस्नुहोस्, एभ्री थर्सडे केही प्रब्लम छैन।
हामीलाई निकालेर चाहिँ हामी त्यहाँ बस्नु पाउँदैन, यस्तो त भन्नु पाउँदैन।
तर यति हो, तपाईँहरूलाई निकाल्ने कसले निकाल्छ तपाईँहरू?
अब हामीलाई त थाहा छैन नि त, के हुनुसक्छ अब त्यो हामीलाई थाहै छैन नि त।
अरे यही होइन तपाईँहरू होइन, हाम्रो बिचमा चाहिँ यही छ नि त, र्युमर मङ्गरिङपट्टि लाग्छ,
अब तपाईँहरूले स्पष्ट भनिदिनु भयो
होइन, बिना पोलिटिक्सै भइरहेको
यही त छ त प्रब्लम।
दिदी, तपाईँहरूलाई चेयरम्यानको मुखबाट भन्दैछ
भने हामीलाई पनि ढुक्कै हुन्छ नि त। लिखित
ब्याक आउनु न, अलिकति ब्याकबाट
होइन, चेयरम्यानको मुखबाट भन्दैछ
भने झन् ढुक्कै
सबलाई
निकाल्दैन भनेर,
नि त हामीलाई।
खिचौँ,
निकाल्नुको कुरो त होइन नि हामीलाई,
त्यहाँदेखि के चाहियो तपाईँहरूलाई?
सबैलाई खिचौँ न अलिकति उनीहरू।
निकाल्नुको कुरो होइन नि, निकाल्नुको कुरो त होइन नि,
है त, यो होइन होइन, यहाँ सुन्नुहोस्,
हामीले भनाइ
निकाल्नु सबै हाम्रो आफ्नो ठाउँ हो होइन, गोर्खाको ठाउँ हो,
तपाईँहरूको काम के हो? यहाँनिर दोकान थाप्नु हो, त्यति खालि। त्यसमा
त्यही हो, त्यो
हामीले गोर्खा बस्नुपर्छ।
के किन बस्नुहोस् तपाईँहरू?
हेर्ने काम तपाईँहरूको हो।
किनभनेदेखि आइतबारको दिन तपाईँहरूले बजारमा हेर्नुहोस्,
होइन, यो तपाईँहरूको, सुन्नु दिदी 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 दिदी,
तपाईँहरू त्यतिमा बस्नुहोस्।
निकाल्नु त सक्दैन नि हामीलाई, होइन।
यो तपाईँहरूको ठाउँ होइन, यो दार्जिलिङ म्युनिसिपालिटीको ठाउँ हो, यो कपलरहरूको ठाउँ हो।
हजुर,
कपलरको हाम्रो दाजुभाइ जो मोची काम गर्नुहुन्छ उहाँहरूको जग्गा हो, यो कसैको जग्गा होइन, बिचरा उहाँहरूको जग्गा हो, बुझ्नुभयो? ब्रिटिस कालदेखि बस्नु भएको उहाँहरू, तपाईँको पनि होइन, मेरो
हजुर,
होइन
पनि होइन,
कसैको होइन,
होइन,
यो कसको हो? दार्जिलिङ म्युनिसिपालिटीको।
ठिकै हो, तर एउटा कुरा है,
तपाईँलाई यति चाहिँ म भनिदिन्छु, रेस्ट तपाईँहरूलाई म के भन्नु सक्दैन, तपाईँहरू बस्नुहोस्, यहाँ कुनै पोलिटिक्स छैन, यहाँ पोलिटिकल केही इस्यु छैन,
मेन चाहिँ हामीलाई त्यही नै हो है।
त्यही हो।
तपाईँहरू टेन्सन नलिनु,
भोलिपल्ट अहिले हाम्रो कति सन्चो छ नि त,
पोलिटिक्स छैन, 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 छैन।
टेन्सन नलिनुहोस्। तपाईँहरूलाई अहिले पनि सन्चै छ, भोलि पनि सन्चै हुन्छ, अब आउँदो सालौँ सालसम्म तपाईँहरूलाई सन्चै हुन्छ, तपाईँहरू
होइन, त्यही सन्चै नै हो होइन,
अब हामी एक
टेन्सन नलिनुहोस्।
मेन चाहिँ होइन।
वर्ष
बिहिबारे हाट, यो बिहिबारे जुन चाहिँ गोर्खे हाट छ, हामीले स्टार्ट गऱ्यौँ।
तर अब तपाईँले भन्नुहुँदैछ नि बिहिबारको दिन चाहिँ गोर्खाहरूको लागि यो एरिया दिएको हो नि त तपाईँहरूले, यहाँ चाहिँ हाम्रै गोर्खाले मात्रै लाउनु पायो नि त होइन, लाउनु पायो नि त गोर्खाले चाहिँ
हजुर हजुर,
गोर्खालीले मात्रै लाउनु पायो,
अन्त अरू चाहिँ कसले
फाल्टो जातको यहाँनिर
लगाइरहेको छ।
यहाँ
लाउनु
कम्युनिटी छ भने भन्नुहोस्
कम्युनिटी होइन, गोर्खा
चाहिँ पायो नि त।
न, कम्युनिटी कुरा
भन्यो भने हामी सबै गोर्खा हो,
हो
नगर्नुहोस्, कम्युनिटी कुरा
हामी सबै गोर्खा हो।
त्यही त लाउनु पायो नि त।
खालि म आँखा चिम्से यो नाक च्याप्टे खालि म गोर्खा होइन, सबै दार्जिलिङ पहाडमा बस्ने सम्पूर्ण गोर्खा हो।
हजुर, त्यस्तो होइन। अब यहाँ बस्ने सबै हाम्रो दाजुभाइहरू सबै गोर्खै हो नि बस्ने चाहिँ, हजुर गोर्खै हो है।
यसमा कम्युनल कुरा नगर्नुहोस् प्लिज,
कुरा नगर्नुहोस्।
तर त्यस्तो होइन, यहाँ सबै गोर्खै हो।
कम्युनल कुरा नगर्नुहोस्, कम्युनल कुरा नगर्नुहोस्। अस्ति पनि के भन्यो, यहाँनिर बाहिरको जातिहरूलाई लिएर राख्छ के अरे तपाईँको अरू उयोहरूलाई।
हजुर, गोर्खै मैले पनि गोर्खा
हेर्नुहोस्, यहाँ बसोबास गर्ने हामी सबै गोर्खा हो, हामीले त्यसरी हेर्नुपर्छ।
गोर्खै हो होइन। हामीले त अलरेडी लाउनु पाउँछ नि त, हामी गोर्खा हो।
तर तपाईँले जुन कुरा भन्नुभयो अहिले यो चाहिँ रङ हो, नभन्नुहोस् यस्तो कम्युनल कुरा नगर्नुहोस्, कम्युनल कुरा नगर्नुहोस्।
किनभनेदेखिलाई आइतबारको दिन चाहिँ बाहिरबाट आएर मान्छे आएर लाउँछ, त्यो कुरा गरेको होइन क्रिकेट भाइ, सुन्नुहोस् है, सुन्नुहोस् है।
यो हाम्रै एरिया खालि हो, हामी तपाईँलाई सबैको
तपाईँहरू कहाँ बसेर के बाटा गर्नुहुँदैछ नि? यो मोची कम्युनिटीको यो भन्ने
होइन, मैले भन्नुपर्छ नि, तपाईँहरूले भन्दैछ नि त, यहाँनिर चाहिँ मोची भाइहरू बस्छ हो, बुझेँ मैले।
नभन्नु बिचरा होइन, कपलरको उनीहरूको हो नि त यो।
तर आइतबारको बिहिबारको दिन चाहिँ गोर्खेहरूले गर्दाखेरि चाहिँ हामीलाई दिनुभएको नि त जग्गा तपाईँहरूले होइन, भनेको त मैले त्यो हो, त्यो हो नि त।
अन्त तपाईँको उहाँहरूले बिहिबार छोडिदिनु हुँदैछ, बिचरा उहाँहरूले छोडिदिनु भएको, उहाँहरूले छोडिदिनु, हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई, बुझ्नुभयो? त्यही कारण उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, बिचरा उहाँहरूले जग्गा छोडिदिनु भएको छ। त्यही कारणले सबै हामी गोर्खा हो त्यसरी भन्नुपर्छ।
बिहिबारको दिन त हामीलाई छोडिदिएको हो नि त।
अब मुखबाट गोर्खा खालि भनेर फेरि भित्र कम्युनल माइन्ड राख्नु हुँदैन।
होइन, यहाँ बस्ने सबै गोर्खै हो नि, अब बिहारीदेखिको लिएर मारवाडी सबै गोर्खै हो नि, हो कि
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
आफ्नो काम गर्नुहोस् तपाईँहरू, जुन चाहिँ काममा
गोर्खै हो नि। हजुर,
आमा र बाउले चलाएको राम्रो लागेको थियो।
आउनु भएको छ नि त्यही गर्नुहोस्।
अब तपाईँहरूको
यता त्यो नराख्नुहोस्।
हामीलाई चाहिँ अब त्यही कोअपरेटमै गरेको राम्रो लागेको थियो त भनेको खालि हामीले
बिचमा के हो त्यो चाहिँ हामी बुझ्दैनौँ। हामीलाई चाहिँ आमा र बाउ दुइटै चाहिएको थियो, तर अब तपाईँहरूको बिचमा के छ त्यो चाहिँ हामी जान्दैनौँ, किनभने बुझ्दिनँ पनि होइन।
तपाईँहरूले अब म्युनिसिपालिटीले एउटा बाउ भन्नुहुँदैछ भनेदेखिलाई चाहिँ आमाको पनि जरुरत थियो भन्ने खालि हो नि हामी।
त्यसको लागि हामीबाट मबाट गल्ती भयो भने माफ गरिदिनु होइन। हामी चाहिँ आमा र बाउ अब
आमाले चलाएको देख्नुभयो हो। लु अब आज एक दुई हप्ता बाउले पनि चलाएको हेर्नुहोस् न
राम्रै
आमाहरूले पनि
तपाईँ।
हुन्छ, अब हेर्नु न है।
राम्रै चलाउनु भएको थियो, अब बाउहरूले पनि अब के हो त्यो चाहिँ हामी जान्दैनौँ, त्यो चाहिँ अब तपाईँहरूले जान्नुहोस् होइन। हामी चाहिँ के भन्नु, हामीलाई दोकान दिनुभएको छ, धन्यवाद त्यसमा होइन। हामीले चाहिँ चलाउनु पाओस् त्यति हो।
यो आज गोर्खे हाट चाहिँ अब तपाईँहरूकै निरीक्षणमा सञ्चालन भइरहेछ है। र हिजो जुन प्रकारको गोर्खे हाट समूहको पक्षबाट पनि, गोर्खे हाट समूह कमिटीको पक्षबाट पनि एउटा बयानबाजी आएको थियो है, के यो आजदेखि उहाँहरूलाई अब साँच्चै नै छोड्नु भएको हो कि या के हो, अब फर्दर के रहन्छ?
विशेष गरी सम्पूर्ण दार्जिलिङका जनसाधारणमा यो सूचना म दिन चाहन्छु कि गोर्खे हाट जुन चाहिँ लागेको छ, गोर्खे हाट गुन्द्री बजार जुन कन्सेप्टमा लागेको, जुन सोचमा लागेको, त्यो सदैव रहनेछ। र जति पनि दोकानपात चलाउनु हुने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू, be it any political party, be it any political सोच, उहाँहरू सबैलाई यहाँनिर आफ्नो आफ्नो जग्गामा उहाँहरूलाई हामीले गोर्खे हाटमा राखेको छौँ। र उहाँहरूलाई हटाउने, यो खालके र्युमर गर्ने, उहाँलाई रिक्वेस्ट गर्छु, जसले पनि गर्छ उहाँलाई भन्न चाहन्छु, तपाईँहरूलाई कसैले हटाउँदैन पनि, र तपाईँहरू सदैव तपाईँहरू यहाँ बस्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो बिजनेस गर्नु सक्नुहुन्छ। खालि कमिटी डिजल्भ भएको हो, कमिटी डिजल्भ भए पश्चात अहिले अब नयाँ कमिटी फर्म भएको छ। नयाँ कमिटीमा तपाईँहरू गोर्खे हाटमा जति दोकानदार दोकानपाट चलाउनुहुन्छ तपाईँहरूकैबाट एक एकवटा रिप्रेजेन्टेटिभ आएर अब एउटा गोर्खा हाट कमिटी बनिन्छ। त्यो भनेर मैले उहाँहरूलाई भनिसकेको छु सबैलाई, र उहाँहरूले बुझ्नुभएको होला। र सबैले एक एकजना रिप्रेजेन्टेटिभ दिनु पर्यो 32वटा वार्डबाट, र लगायत त्यहाँबाट तपाईँको हाम्रो बस्ती एरियाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीले पनि एउटा दुईवटा उनीहरूको रिप्रेजेन्टेटिभ दिएपछि गोर्खे हाटको कमिटी चाहिँ उनीहरूसँग मिलेर बनेको राम्रो लाग्छ मलाई। किनभने there should not be a person between municipality र तपाईँको गोर्खे हाटको हाम्रो काम जति पनि दोकानपाट चलाउनेहरू। र यहाँदेखिको उपरान्त तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा अब यो रहनेछ। र गोर्खे हाट भनेको तपाईँको गुन्द्री बजार जुन चाहिँ छ यो सम्पूर्ण हाम्रा जातिको लागि हो। तर यहाँ यो कुरा नहोस् कि यहाँनिर अर्को जातिकोलाई ल्याएर राख्छ भन्ने कुरो रहेन। यहाँ विशेष गरी जुन कन्सेप्टमा सुरु भएको थियो त्यो कन्सेप्टमा नै हुनेछ।
यो मन्थली शुल्क उठाइन्थ्यो नि, यो चाहिँ अब के रहन्छ?
विशेष गरी मन्थली शुल्क उठाउनेमा हिजो हामीले डिसाइड गरेको छौँ कि तपाईँहरूको जुन चाहिँ उहाँहरूकोबाट 200 रुपियाँ चाहिँ टोटल उठ्थ्यो रहेछ, जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले मैले पहिला एकपल्ट एनाउन्समेन्ट गरेको थिएँ मेरो बोर्डमा कि तपाईँको नोभेम्बरसम्म उठाएको छ, अब नउठाउनु भनेर, र हामीले उठाएको थिएनौँ, रेकर्ड हेर्दा पनि हुन्छ। त्यहाँबाट उपरान्त तपाईँको के उठ्यो कसो उठ्यो हामीले त्यसमा ध्यान पनि दिएनौँ। तर यहाँदेखिको उपरान्त चाहिँ मलाई लाग्छ हामी दार्जिलिङ म्युनिसिपालिटी एउटा टिम बसेर जुन चाहिँ शुल्कलाई हिजो 100 रुपियाँ बनाएको थियौँ, 200 रुपियाँलाई 100 रुपियाँ बनाएको थियौँ, हामी सोच्दैछौँ यसलाई अब फ्री नै गर्ने, ताकि उहाँहरू सबैजना आएर यहाँनिर फ्री एउटा कन्सेप्टमा दोकान गरोस् र त्यो उहाँहरूको त्यो 100 रुपियाँ पनि हामी किन लिने त? हामी दार्जिलिङ म्युनिसिपालिटीकोमा एउटा दम छ, हामी सफाइ गर्नु, त्यसलाई सुन्दरीकरण गर्नु हामी गरौँला। तर जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी त्यत्रो टाढो टाढोबाट आएर उहाँहरूले दोकानपात लाउनुहुन्छ, उहाँहरूलाई यो 100 रुपियाँ पनि ज्यादा हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारणले अब हामी बोर्डमा यो कुरा डिसाइड गरेर तपाईँको 100 रुपियाँ पनि नदिनु पर्नेपट्टि नै म काम गर्दैछु।
अब हिजो मात्र गोर्खे हाट समूहको कमिटी पक्षबाट तपाईँलाई ठाडो चुनौतीहरू चेतावनीहरू दिइरहेको थियो, तपाईँहरूले कटाक्ष गरिरहेको थियो नि, यसलाई लिएर के?
जो जसले मलाई कटाक्ष गर्नुहुन्छ, जो जसले मलाई जे भन्नुहुन्छ उहाँहरूलाई म भन्न ज्यादा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले पनि राम्ररी चिन्नुहुन्छ म कस्तो टाइपको मान्छे छु, म कस्तो खालके व्यवहारको मान्छे हो। तर पनि बुझी जानी पनि अब उहाँहरूले कटाक्ष गर्नुहुन्छ, मेरो बारेमा केही भन्नुहुन्छ, उहाँहरूलाई नमन गरेर उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो गोर्खे हाटलाई लिएर राजनीतिकरणहरू भइरहेको छ भन्नेहरू आरोपहरू पनि छ।
के भन्नु अरू त। राजनीतिकरण केही भएको छैन। गोर्खे हाट दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रफलमा पर्छ र दार्जिलिङ म्युनिसिपालिटी बोर्डले जे डिरेक्सन दिन्छ त्यो डिरेक्सनमा हामी चल्नुपर्छ। यो जति पनि एरिया दार्जिलिङ म्युनिसिपालिटीको नगरपालिकाको क्षेत्रफलमा पर्नाले हुनाले दार्जिलिङ नगरपालिकाले जे डिसाइड गर्छ त्यो एउटा नगरपालिकाको डिसिजन हो। तर दार्जिलिङ नगरपालिकाले डिसाइड गर्यो कि एनजिओसँग हातोमालो गरेर जान्छौँ, गऱ्यौँ, हेऱ्यौँ, कम्प्लेनहरू आयो, धेरैवटा पक्षबाट कम्प्लेन आयो। कति पक्ष होला यहाँनिर तपाईँको यहाँ दोकानपाट गर्ने उहाँहरूको पक्षमा पनि बोल्ला, तर धेरै पक्षबाट हामीलाई कम्प्लेन आयो कि हामीलाई अलिकति गाह्रो छ चलाउनु, अलिकति यस्तो हुँदैछ, धेरैवटा कम्प्लेन आउँदा त्यहाँबाट चाहिँ हामीले स्टेप उठाएको हो। अब यहाँदेखिको उपरान्त नगरपालिकाले डिसाइड गरिसकेको छ कि अब हामी नगरपालिकाले नै चलाउने भनेर, भनेपछि यो बोर्डको डिसिजन हो, म इन्डिभिजुअल पर्सनको डिसिजन होइन। र तपाईँहरूले जसले पनि जे भन्नुहुन्छ मलाई इन्डिभिजुअली, म इन्डिभिजुअली त्यसलाई एक्सेप्ट गर्छु, तर यो चाहिँ बोर्डको डिसिजन हो।
केही क्षण अगाडि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब फर्दर चाहिँ अब नगरपालिकाले आफ्नै एउटा आइडेन्टिटी कार्ड इस्यु गर्ने भन्ने थियो नि।
Right right right. अब के हुन्छ भने जब कुनै कमिटी फर्म भएर कुनै सिस्टम इन्ट्रोड्युस भएको छ भने अब त्यो कमिटी डिजल्भ भए पश्चात त्यहाँबाट तपाईँको नयाँ कमिटीले उनीहरूको नयाँ कन्सेप्ट, नयाँ क्राइटेरियाज र कन्डिसन्स राख्छ। त्यही कन्सेप्ट र क्राइटेरियाजलाई नै फलो गरेर अब हाम्रो नेक्स्ट विकदेखिको हामी नगरपालिकाको आइडी कार्ड हामी प्रोभाइड गर्नेछौँ। नगरपालिकाको आइडी कार्ड भन्नु बित्तिकै उहाँ जति पनि दोकानपात लाउनेहरू हुनुहुन्छ उहाँहरूलाई नगरपालिकासँग जोडिएको, हामीले नगरपालिकासँग उहाँहरूलाई जोडेको भन्नुको मतलब भोलिको दिनमा जुनै पनि बोर्ड आओस्, जुनै पनि पोलिटिकल पार्टी आओस्, उनीहरू नगरपालिकाले जोडेको हुनाले गर्दा उनीहरूलाई कहिले पनि कसैले आँट गर्दैन यहाँबाट हटाउने। त्यो उनीहरूको आइडेन्टिटीलाई हामीले कडा बनाइदिएको हो।
गोर्खे हाट समूहको पक्षबाट पनि, कमिटीको पक्षबाट पनि आइडेन्टिटी कार्डहरू इस्यु गरेको थियो है, र उहाँको पक्षहरूमा हिजो जुन प्रकारको बयानहरू गरिएको छ, अझै पनि उहाँहरूको पक्षमा यो कमिटीले, दुइटै कमिटीले चाहिँ जोइन्टली काम गरोस् भन्ने उहाँहरूको एउटा भनाइ रहेको पनि सुन्नुमा आयो। र यदि उहाँहरूले यो आइडेन्टिटी कार्ड लिनु चाहेन भने चाहिँ उहाँहरूलाई के हुन्छ त?
विशेष पहिला चाहिँ गोर्खे हाट समूह जो भन्नुहुँदैछ एनजिओ, उहाँहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरू they are not a part of the partner between Darjeeling municipality. अब यो गोर्खे हाट समूहको कन्सेप्टमा, माने यो गोर्खे हाट गुन्द्री बजारको उयसमा अब हामीले चिठी पत्र पनि दिइसकेको छौँ, उहाँहरूलाई पठाइ पनि सकेको छौँ। यहाँदेखिको उपरान्त एउटा म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्छु। दार्जिलिङ म्युनिसिपालिटीको आइडी कार्ड जो दोकानको हुन्छ उहाँहरू लेजिटिमेट यो एरियाको जग्गामा आएर उहाँले बिजनेस गर्नु सक्नुहुन्छ। अब जुन आइडी कार्ड पहिला जसले दिएको थियो त्यो इन्भ्यालिड हो। अब नयाँ कमिटी बनेपछि नयाँ कमिटीले जुन चाहिँ आइडी कार्ड दिन्छ त्यो आइडी कार्ड नै भ्यालिड हो र जतिजना रेजिस्टर्ड छ विथ सप नम्बर उनीहरू सबैजना भ्यालिड हो। उहाँहरू सबैले आइडी कार्ड पाएको हुन्छ, उहाँहरू सबैले यहाँ आएर बिजनेस गर्नु सक्नुहुन्छ। उहाँहरू जहाँ जहाँ बसेर बिजनेस गर्नुहुन्थ्यो त्यहाँ त्यहीँ बिजनेस गर्नु सक्नुहुन्छ। धन्यवाद।
दर्शकबिन, यहाँहरूलाई स्मरण गराउन चाहन्छु, केही हप्ता अघिसम्म भनौँ है, अघिल्लो बिहिबारको गोर्खे हाटमा चाहिँ गोर्खे हाट समूहका कमिटीहरूले यही ठाउँमा बसेर यो कमिटीको यहाँनिर निरीक्षण गरिरहेको थियो र आज भनेको दार्जिलिङ नगरपालिकाका पक्षबाट यो निरीक्षण गरिरहेको र यो जुन गोर्खे हाटमा जो जतिले पनि स्टलहरू लगाइरहेको छ, दोकान व्यवसायहरू फुटपाथमा राखिरहेको छ, उहाँहरूको लागि चाहिँ आजबाट दार्जिलिङ नगरपालिकाले यस ठाउँमा रेजिस्ट्रेसन गर्ने काम र जति पनि अपडेट लिने काम यहाँ गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
लोकलले गरेको, लोकल एन्टरप्रेनरले गरेको,
हेर्नुहोस् सर, भुच्काहरू पनि बेच्दैछ अहिले, दिन दिनमा बेगहरू पनि आउँछ होइन।
किन लोकल उनीहरूले बनाएको, आफै बनाएको
सुन्नुहोस्, मैले तपाईँलाई भनेको, अब हामी यसरी दुःख गरेर खाँदा पनि हामीले पाएको छैनौँ, जग्गा पनि छैन हाम्रोमा कोही पनि हो।
होइन। सुन न मेरो कुरा, सुन मेरो कुरा।
दोकानको आज बेलुका हामीलाई सरले बोलाउनु भएको छ अरे भनेको के कुरा हिजो मिटिङमा गएको थियो है।
खै आइडी कार्ड खै, आइडी कार्ड खै?
यो पुरानो पुरानो आइडेन्टिटी कार्ड देखाउनु न, पुरानो पहिला जसले चलाउँछ जस्तो उहाँहरूको त पुरानो आइडेन्टिटी होइन। दिपिका म्यामले भन्नुभयो हामीलाई कमजोर छ भाइ, हामीले सबै सबमिट गरेको। यो त भएको चलेको दीपिका म्यामहरू अब
ल, टेबल चाहिँ तर तिमीहरूको सुरक्षित राख, टेबललाई यहाँ ल्याएर सुरक्षित राख, मेरो प्रपर्टी हो भनेर सोच्नु। र यहाँदेखिको पैसा दिने काम छैन, उहाँहरूलाई यहाँ ल्याउनु, यहाँनिर राख्नु, यहाँनिर टेबलको गिन्ती हुन्छ। तर यो टेबल तिमीहरूले आफ्नो भनेर सोच्नु। ल लु ल।
लाइनमा लाइनमा
दर्शकबिन, आजबाट दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन प्रकारले यो गोर्खे हाट केही दिनसम्म दार्जिलिङ नगरपालिका अनि गोर्खे हाट समूह कमिटीको संयुक्त पहलमा जुन प्रकारले सञ्चालन भइरहेको थियो र आजबाट चाहिँ गोर्खे हाट समूह कमिटीले अब सञ्चालन नगर्ने र यो दार्जिलिङ नगरपालिका कमिटीले नै अब सञ्चालन गर्ने भनिसकेपछि आज यो गोर्खे हाटमा जति पनि यहाँनिर व्यवसाय गर्नेहरू छ उहाँहरूको निम्ति चाहिँ आजबाट यो निःशुल्क टेबल र निःशुल्क यो चार्जमा चाहिँ आजबाट सुरु गरिरहेको नगर अध्यक्ष दिपेन ठकुरीले भर्खरै मात्र उहाँहरूले घोषणा गर्नुभएको छ। र यो सँगसँगै आजको यो गोर्खे हाट सञ्चालन दार्जिलिङ नगरपालिकाले सञ्चालन गर्ने हिजै मात्र जुन प्रकारले बयान आइसकेपछि है गोर्खे हाट समूहका कमिटी पक्षबाट पनि यसको कटाक्ष गर्दै है यसको पनि बयान आइसकेको र अहिले अब यहाँमाथि यो जुन टेबलहरू वितरण भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो टेबल गत गएको हप्तासम्म चाहिँ यो टेबलहरूको चाहिँ गोर्खे हाट समूह कमिटी पक्षबाट चाहिँ चार्जेबल थियो भने आज दार्जिलिङ नगरपालिकाको पक्षबाट यो आज निःशुल्क वितरण गरिरहेको र आजबाट चाहिँ यो यसको चार्ज नलाग्ने नगरपालिका नगर अध्यक्ष दिपेन ठकुरीले घोषणा गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र फर्दर अब यसको क्राइटेरिया के के रहनेछ यो पनि हामी यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र भर्खरै हामीलाई सूत्रद्वारा जानकार अनुसार चाहिँ आउने आगामीको जुन हप्ता प्रत्येक बिहिबारको दिन लगाइने यो गोर्खे हाटमा चाहिँ कमिटीहरूले कम्पलसरी आइडी कार्ड लगाउनु पर्ने हुन्थ्यो र योभन्दा अगाडिका जति पनि यहाँका दार्जिलिङ नगरपालिका अनि गोर्खे हाट समूह कमिटीको संयुक्त पहलमा जुन एउटा आइडी कार्डहरू पर्स्यु गरेको थियो, यो आइडी कार्ड आगामी हप्तादेखि बिहिबारदेखि चाहिँ नचल्ने र नगरपालिकाको स्वयं आफ्नै आइडी कार्ड इस्यु गर्ने पर्स्यु गर्ने भन्ने जानकारी प्राप्त छ। र यो विषयमा पनि हामी केही क्षण पछाडि हामी नगर अध्यक्षसँग हामी यो पनि जानकारी लिनेछौँ। र यो आइडी कार्ड नयाँ आइडी कार्ड इस्यु भएपछि पर्स्यु भएपछि चाहिँ अब के कस्तो प्रकारको यहाँको रुल क्राइटेरिया के के रहनेछ यो पनि हामी केही क्षण पछाडि हामी राख्नेछौँ। अहिले यो जुन टेबलहरूको चाहिँ वितरण गरिरहेको छ, यो टेबल चाहिँ युज गरेर फेरि पुनः नगरपालिकालाई नै फर्काउनु पर्ने, प्रत्येक सप्ताह उहाँहरूलाई यो निःशुल्क चलाउन दिने भन्ने जानकारी रहेको छ। यो आजको यो गोर्खे हाटलाई लिएर हामी सम्पूर्ण आजको विस्तृत जानकारीहरू हामी दिइरहनेछौँ र अहिलेसम्मको अपडेट यहाँहरूलाई राखिसकेको छौँ र फर्दर के हुन्छ यो पनि यहाँहरू समक्ष अवश्य राख्नेछौँ।
यिनीहरूको जिम्मा है यो टेबलहरू सबै उठाएपछि चाहिँ माथि स्टोरमा जानु। स्टोर कहाँ भन्छ हाम्रो त्यो उयो राख्छ नि, के भन्छ माथि यो।
ल, यसको कति लाग्छ कि मलाई आएछ भैया। आलु तिमी चाहिँ के राख्छौ?
र हामी नगर अध्यक्ष दिपेन ठकुरी यस गोर्खे हाटतर्फ उहाँ स्वयं आफ्नो टोली लिएर निरीक्षणको लागि आएको जानकारी छ र हामी यो पनि यहाँहरू समक्ष राख्नेछौँ। र गोर्खे हाटलाई प्रोत्साहन गर्दै है उहाँले पनि यो र हामी उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ र अहिले केही क्षण पश्चात यो गोर्खे हाटलाई लिएर के कसो अपडेट रहनेछ यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ।